नमस्कार। राष्ट्रिय परीक्षा बोर्ड र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम परीक्षा सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्दै आएका विभिन्न गतिविधिहरू समेट्ने गर्दछौँ। आजको यो कार्यक्रममा हामी राष्ट्रिय परीक्षा बोर्डले लिँदै आएको कक्षा 10 र कक्षा 12 को परीक्षा सञ्चालन सम्बन्धी कामहरू के कसरी अघि बढिरहेको छ र अन्य समसामयिक विषयवस्तु समेट्नेछौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा यो बोर्डले लिने कक्षा 10 र कक्षा 12 को परीक्षा सञ्चालन सम्बन्धी के कसो कामहरू अघि बढाइरहेको छ बोर्डले, यसका बारेमा केही बताइदिनुहोस् न।
कक्षा 10 को बारेमा हामीले नेपाल सरकारको निर्णय बमोजिम आन्तरिक मूल्याङ्कन विद्यालयबाट प्राप्त गरेर नतिजा प्रकाशन र प्रमाणीकरण गर्ने भनेर निर्णय गऱ्यौँ। त्यो अनुसारले यो हिजो 20 गतेसम्म विद्यालयहरूले आफ्नो आन्तरिक मूल्याङ्कनको नम्बर बोर्डले तोके अनुसारको फर्मेटमा जिल्लाको समन्वय इकाइलाई बुझाउने भनेर हामीले निर्धारण गरेका थियौँ। सायद सबैले बुझाइसक्नु भएको छ। अब समन्वय इकाइले रुजु गरेर सबै त्यो मार्क्सहरूलाई रुजु गर्छ। गरिसकेपछि त्यसलाई यो महिनाको अन्तिमसम्ममा बोर्डमा पठाउँछ र हामी बोर्डमा त्यसलाई पुनः रुजु गर्छौँ। अनि रुजु भनेको मतलब एउटा हार्ड कपी आउँछ, कम्प्युटर टाइप गरेको अथवा लेखेको, अर्को चाहिँ विद्यालयले अनलाइन हालेको, दुईटालाई रुजु गर्छौँ र दुईटा रुजु गरिसकेपछि ठिक मिल्यो भने सँगसँगै विद्यार्थीको डाटा जो हामीसँग पहिल्यै छ, रजिस्ट्रेसनको डाटा, उसको जन्ममिति, नाम, थर सबै मिलेको, रजिस्ट्रेसन नम्बर, सिम्बल नम्बर, यो सबैसँग तालमेल मिल्यो भने त्यो विद्यार्थीको नतिजा ओके हुन्छ। र हामी सबै ठिक ठिक ढङ्गले काम भयो भने श्रावणको दोस्रो हप्ता पछाडि हामी नतिजा दिने गरी कार्ययोजनासहित अगाडि बढेका छौँ। कक्षा 12 को परीक्षाको हामीले नेपाल सरकारसँग परीक्षा सञ्चालनको अनुमति मागेका छौँ। त्यो आउने बित्तिकै हामी परीक्षा सञ्चालन गर्छौँ। यो वर्ष पनि गत वर्ष जस्तै हामी अनलाइनद्वारा विद्यालय त्यो चाहिने परीक्षा केन्द्रहरूमा प्रश्नपत्र पठाउँछौँ। प्रश्नपत्र छपाउने काम हामीले गत वर्षदेखि बन्द गऱ्यौँ। अब हामी अनलाइनद्वारा नै प्रश्नपत्र पठाएर सम्बन्धित परीक्षा केन्द्रमा त्यसलाई प्रिन्ट गर्ने र विद्यालयमा ती विद्यार्थीलाई वितरण गर्ने काम गरेर हामी सञ्चालन गर्छौँ। नेपाल सरकारबाट अनुमति प्राप्त हुने बित्तिकै हामी चाहिँ परीक्षाको रुटिन हामी दिन्छौँ। हामी सबै तयारी पूर्ण गरेर बसेका छौँ।
गत वर्षभन्दा यो वर्ष चाहिँ यहाँले केही प्रावधानहरू थप्नु भएको छ, जस्तै यो विषयगत रूपमा 80% वा सोभन्दा बढी अङ्क विद्यार्थीलाई दिनु पर्दाखेरि चाहिँ अनिवार्य रूपमा कारण खुलाउनु पर्ने त्यो प्रावधान पनि थप्नु भएको छ। त्यसै गरेर मूल्याङ्कन समिति गठन गर्नुभएको छ जुन चाहिँ 5 सदस्यीय रहेको छ। यस्ता केही नयाँ प्रावधानहरू यहाँले थप्नु भएको छ, यसमा केही स्पष्ट पारिदिनुहोस् न।
सबभन्दा पहिला त यो के हो भन्दाखेरि विद्यालयलाई जो जिम्मेवारी दियो त्यो जिम्मेवारी निर्वाह गर्नलाई सजिलो होस् र चाहिँ त्यहाँ अथेन्टिकेसन गर्ने काम पनि सहज होस् भनेर एउटा मूल्याङ्कन समिति गत वर्ष पनि थियो। गत वर्ष सानो थियो, यो वर्ष 5 सदस्यीय बनाइयो। गत वर्ष प्रहर अनि 2 जना शिक्षक थिए। अहिले हामीले विषय नै किटान गऱ्यौँ। अङ्ग्रेजी, गणित र विज्ञानका 3 जना शिक्षक, प्रधानाध्यापक, 1 जना वरिष्ठ शिक्षक, यसरी 5 जना शिक्षक विद्यालयका शिक्षकहरू राखेर मूल्याङ्कन समिति बनिसकेपछि त्यसले प्रमाणीकरण गर्ने हो। विषयको मूल्याङ्कन गर्ने काम त विषय शिक्षकले गर्छ। हरेक विषय पढाउने शिक्षकले मूल्याङ्कन गरेर त्यो समितिमा पेश गर्नुहुन्छ। गरेपछि प्रमाणीकरण गर्ने कामभन्दा अगाडि उहाँहरूले रुजु गर्नुहुन्छ, मिल्यो कि मिलेन, ठिक हो कि होइन भनेर रुजु गर्नुहुन्छ। सबै प्रमाण हेरेर ठिक छ भनेपछि अनि त्यसलाई प्रमाणीकरण गर्नुहुन्छ। त्यसरी प्रमाणीकरण गर्ने समिति हो यो। अब यसमा किन हामीले गत वर्षभन्दा अलिकति फरक गऱ्यौँ भन्ने कुरा, गत वर्ष स्वेच्छाले प्रहरले कुनै पनि शिक्षकलाई राख्ने अवस्था थियो भने यो बेला हामीले विषयको फलाउने विषय पढाउने नै शिक्षक भनिसकेपछि ऊ के भयो त भन्दाखेरि केन्द्रले नै दिएको जवाफदेहिता निर्वाह गर्ने भएको हुनाले ऊ अलि स्वायत्त हुने भयो, अटोनोमी प्राप्त गर्यो उसले। त्यो अटोनोमी प्राप्त गरेको मान्छेले अधिकारको प्रयोजन गर्दाखेरि बढी जिम्मेवारपूर्वक गर्छ। त्यस कारणले हामीले त्यो अटोनोमी दिन पनि हामीले विषय किटान गरे हो। यसरी किटान गरिएको अवस्था हो। मूल्याङ्कन भनेको यो पठन पाठनकै एउटा अङ्ग हो। हामी कहाँ चाहिने र केही मुलुकहरूमा मात्रै बोर्ड इक्जामहरू त्यति हाबी भएको अवस्था हो, नत्र धेरै डेभलप कन्ट्रीहरूमा यो बोर्ड इक्जाम एउटा फर्मालिटी मात्रै छ। सबै मूल्याङ्कनको प्रक्रिया विद्यालयमै समाप्त हुन्छ। त्यस कारण हाम्रो जस्तो देशमा चाहिँ नि यो बोर्ड इक्जामले धेरै ठुलो महत्त्व राखेको छ। त्यस कारणले हामीलाई त्यो स्वतन्त्र हुँदैन कि भन्ने शङ्का लाग्छ। वास्तवमा हामी पनि जानुपर्ने बाटो के हो त भन्दा विद्यालयका शिक्षकहरूले नै मूल्याङ्कन टुङ्ग्याउने बाटोमा जानुपर्छ। त्यस कारणले अब यो कोभिडले पनि एउटा अपर्च्युनिटी दियो, मौका दियो, शिक्षकहरूले अब आफ्नो अधिकार प्रयोग गरेर आफ्ना विद्यार्थीहरूलाई न्यायपूर्ण ढङ्गले, निष्पक्ष ढङ्गले मूल्याङ्कन गर्ने एउटा अवसर प्राप्त गर्नुभएको छ। गत वर्ष र यो वर्ष त्यसरी प्राप्त गर्नुभएको छ। गत वर्ष पनि अधिकांश ठिकै राम्रै भयो, केही त्यहाँ नकारात्मक टिप्पणीहरू आए। नेगेटिभ टिप्पणीहरू आइसकेपछि त्यसलाई करेक्सन गर्नलाई हामीले अहिले केही थप मेजर राख्यौँ। त्यो मेजरमध्ये हो, त्यसमा यो एउटा मूल्याङ्कन समितिमा रहेका सदस्यको अटोनोमी पनि हो।
त्यसमा चाहिँ यो 80% भन्दा बढी को कुरा
विषय किटान गरिदिएको टिचर भइसकेपछि ऊ अटोनोमस ढङ्गले त्यहाँ बस्न पाउँदा उसले कसैको दबाबमा काम गर्नु पर्दैन। त्यस कारणले उसले चाहिँ नि निष्पक्ष ढङ्गले काम गर्न सक्छ भन्ने विश्वास एउटा हो। अर्को चाहिँ नि अब ती पाँचजनाको कमिटीमा एकमत भएर काम गर्दाखेरि गलत काम गर्न सबै राजी हुँदैनन्, त्यस कारणले पनि यो चाहिँ नि अलि राम्रो काम गर्छ भन्ने कुरा हो। अर्को गत वर्षभन्दा फरक यो वर्ष के छ भन्दा विषय शिक्षकबाटै मार्क्स प्राप्त गर्नुपर्छ, जसले पढाइराखेको छ उसैले दिनुपर्छ। गत वर्ष त्यो हामीले किटान गरेका थिएनौँ, यो वर्ष हामीले किटान गऱ्यौँ। जसले कक्षामा पढाइराखेको छ त्यो विद्यार्थीलाई त्यही शिक्षकले मूल्याङ्कन दिने भनिसकेपछि जो टिचरले पढायो उसले अन्यायपूर्ण ढङ्गले मार्क्स गर्दैन, पक्षपात गर्दैन भन्ने विश्वास एउटा पनि हो। अर्को रुजु गर्ने थप पाँचजनाको कमिटी भइसकेपछि त्यहाँ क्रस चेक हुन्छ, त्यस कारणले गलत कामहरू हुन्नन्, निष्पक्ष कामहरू हुन्छन्, न्यायपूर्ण काम हुन्छन् भन्ने कुरामा हामीले विश्वास गरेका हो। अब रह्यो 80%को कुरा। कतिपय सन्दर्भमा यस्तो देखा पर्यो, गत वर्ष देखा पर्यो, विषय शिक्षकहरूले नम्बर दिँदाखेरि पनि र प्रधानाध्यापकले मूल्याङ्कन हामी कहाँ पठाउँदाखेरि पनि के देखियो भने त्यो विद्यार्थीको कम्पिटेन्सी लेभल कति छ भन्ने कुरा किटान गर्न नपर्ने अवस्था रह्यो। त्यो किटान गर्न नपर्ने अवस्था रहँदाखेरि, जिम्मेवारी लिन नपर्ने अवस्था रहँदा उसले सबैलाई चाहिँ नि अब A+ सबै विषयमा दिएर पठाइदिने जस्तो पनि कतिपय विषयमा दिएर पठाइदिने भयो हुनाले अलि जवाफदेहिता कम भयो। त्यस कारण अहिले हामीले भन्न खोजेको के हो भने 90 कटेर अथवा थ्योरीमा 80% कटाएर, सैद्धान्तिकतर्फ 80% कटाएर चाहिँ नि कुनै विद्यार्थीले स्कोर गर्छ भने उसमा निश्चित कम्पिटेन्सी त पक्कै छ होइन, त्यो कम्पिटेन्सी उल्लेख गर्दै हो भने अब कारण भनेको खुलाइदिनु पऱ्यो।
हजुर खुलाउनु पर्यो कारण।
यो कम्पिटेन्सीको कारणले गर्दा यो विद्यार्थीको मूल्याङ्कन सैद्धान्तिकतर्फ 80 कट्या हो, यसमा यो कम्पिटेन्सी छ भनेर उसले ठोस ढङ्गले लेख्नु पऱ्यो।
भनेपछि कसैले हचुवाका भरमा त्यो अत्यधिक नम्बर दिन मिलेन,
दिन मिलेन, त्यो कम्पिटेन्सी त्यहाँ भएको ठोस ढङ्गले उल्लेख भएको छैन भनेदेखि चाहिँ नि त्यसलाई समन्वय इकाइले फिर्ता गरिदिन सक्छ, फिर्ता गरिदिन्छ र पुनर्मूल्याङ्कन गर्नुपर्छ। त्यस कारणले त्यो प्रावधान राखियो। यसो गर्दाखेरि शिक्षकलाई पनि एउटा के भयो त भन्दाखेरि होइन, कुनै दबाब परेर सबैलाई नम्बर देऊ भन्ने कुरालाई बाट बचायो यसले, है, दबाबमा नम्बर दिन परेन, अब ऊ पनि बच्यो, ऊ पनि सुरक्षित भयो नि त। उसलाई पनि 80% भन्दा बढी सैद्धान्तिकमा नम्बर दिँदा तेरो कम्पिटेन्सी पुग्दैन भन्न पाइयो नि, तैँले यति सिप हासिल गरेका छैनस् भनेर भन्न पाइयो बच्चालाई। त्यस कारणले उसको अभिभावकलाई अथवा अरू कुनै मान्छेले दबाब दिन्छ भने उसको कम्पिटेन्सी लेभल पुग्दैन है, मैले उल्लेख जवाबदेही हुनु पऱ्यो, त्यहाँ जवाबदेहिता उल्लेख गर्नु पऱ्यो, कारण भनेको त्यही हो।
जवाफदेही हुनुपर्छ भन्ने कुरा।
त्यो उल्लेख गर्नु पर्दाखेरि साराका सारा विद्यार्थीको त्यो कम्पिटेन्सी त हुँदैन है, नहुने भइसकेपछि फिर्ता आउँछ। फिर्ता आउनुभन्दा आफ्ना विद्यार्थीको चाहिँ नि सुरुकै बेला राम्रो मूल्याङ्कन गरेर पठाउने गरी उसलाई पनि के हुन्छ त भन्दा ब्याकबोन एउटा चाहिँ अडेसा प्राप्त हुन्छ सही काम गर्नको लागि।
भनेपछि यो सबै जुन प्रावधानहरू यहाँले थप्नु भएको छ, जसरी यहाँले पनि अघि उल्लेख गर्नुभयो गत सालमा केही विवादहरू भएका थिए, भनेपछि अबको यो वर्ष चाहिँ त्यति धेरै विवादित नहुने जस्तो पनि देखियो।
हो, गत वर्ष केही कुराहरू उठे, सञ्चार मिडियामा चिजहरू आए, विद्यार्थीहरूले पनि ती कुरा उठाए, अभिभावकले शिक्षकहरूले पनि उठाउनु भयो। सबैले उठाइसकेपछि यो हामीले पनि हेऱ्यौँ, मूल्याङ्कनको समग्रमा सारांश हेर्दाखेरि अलि बढी ओभर इभ्यालुएसन भएको, बढी मूल्याङ्कन भएको देखा पर्यो। त्यो अब शिक्षकले आफ्नो विद्यार्थीलाई बढी नै नम्बर दिँदाखेरि उसले राम्रो गर्न सक्छ भन्ने त्यो एउटा परीक्षामुखी र यो नतिजामुखी हाम्रो शिक्षा प्रणालीको कारक पनि हो।
हामी चाहिँ नि केमा विश्वास गर्न थाल्यौँ भने उसको ग्रेड सिटमा आएको नम्बर नै उसको सबै कुराको मापन हो भन्न थाल्यौँ के। वास्तवमा त्यो होइन। ग्रेड सिटमा भएको त फगत एउटा अङ्क हो, उसँग भएको क्षमता त उसको सिप छ, उसको ज्ञान छ, उसको क्षमता छ, त्यो कुरा त उसँग निहित छ नि, अन्तर्निहित छ नि। त्यो अन्तर्निहित क्षमता हासिल गराउने काम चाहिँ नि कम हुने, मार्कसिटमा चाहिँ नि ठुलो अङ्क देखाउने काम चाहिँ बढी हुने हाम्रो शिक्षा प्रणालीको दोष है। लामो समयसम्म हामीले बोर्ड इक्जामलाई प्रधानता दिएर आउँदाखेरि यस्तो भएको पनि हो। त्यस कारणले गर्दा विगतमा कतिपय सन्दर्भमा त जस्तै हामीले युनिभर्सिटी जोइन गर्ने सवालमा त्यो बेला के थियो त भन्दाखेरि एसईको एसएलसी थियो। त्यो बेला एसएलसीको स्कोरलाई आधारमा नै त्यहाँ चाहिँ इन्ट्री पाउने थियो, कुनै इन्ट्रान्सको व्यवस्था थिएन। इन्जिनियरिङमा त इन्ट्रान्स थियो, अन्यत्र इन्ट्रान्स थिएन। भनेपछि त्यो इन्ट्रान्स नभएको अवस्था भएको हुनाले स्वतः त्यो नम्बर चाहिँ नि ले मेरिट कायम गर्ने लामो समय चल्यो। त्यो लामो समय चल्दा मान्छे अभ्यस्त भयो। अब अहिलेको एसई, त्यो बेला एसएलसीको मेरिट नै चाहिँ नि समग्र चाहिँ नि हायर एजुकेसनको लागि इन्ट्री मेरिट हो भन्ने त्यो चाहिँ नि अब एउटा बुझाइ रह्यो।
जस्तो यसअघि हाम्रोमा पास फेलको सिस्टम थियो, अब त्यो अहिले हटेर ग्रेडिङ सिस्टममा हामी छौँ होइन। तैपनि ग्रेडिङ सिस्टममा पनि चाहिँ परिवार समाजले चाहिँ कति ग्रेड ल्यायो भन्नेसँग चाहिँ जीवनको सफलता असफलतालाई जोडेर हेर्ने गरिएको छ। यो सामाजिक मनोविज्ञान छ नि, त्यसलाई कसरी चाहिँ परिवर्तन गर्न सकिन्छ र के गर्नुपर्छ जस्तो लाग्छ?
यो लामो समय प्र्याक्टिसमा आयो क्या, यो चाहिँ नि एसएलसी त अहिलेको एसईको जो स्कोरको आधारले मेरिट कायम हुने माथि है, त्यो पछिसम्म पनि त्यो बेलाको फलानु बोर्ड फर्स्ट हो एसएलसीको भनेर अहिले पनि भनिने मान्छेहरू रिटायर भएर गइसके, कतिपय मरिसके होलान् होइन, अब लामो समय देशको सेवा गरे होलान्, राम्रै काम पनि गरे होलान्, कतिले गरेनन् होला, त्योतिर नहेर्ने फलानु चाहिँ के हो त भन्दाखेरि त्यो बेलाको एसएलसीको बोर्ड फर्स्ट हो भनेपछि त्यो सधैँको लागि मेरिट कायम हुने जो पद्धति रह्यो त्यसको चाहिँ नि अहिलेसम्म पनि अवशेष कायम छ है। जबकि अब त्योभन्दा माथि जाँदा त्यो चाहिँ नि इन्ट्रीको लागि काम लाग्यो, त्योभन्दा माथि त सधैँ त्यसले त काम गर्दैन है।
पक्कै पनि।
थप विषय पढ्नुपर्ने हुन्छ, थप विषय सिक्नुपर्ने हुन्छ, थप स्किल हासिल गर्नुपर्ने हुन्छ। यो कुरामा चाहिँ कम भयो हिजो, त्यसै कारणले अहिले पनि त्यो छाप भएको हुनाले मान्छेले अहिले पनि हाई स्कोर चाहिँ खोजिराखेको छ, हाई ग्रेड खोजिराखेको छ, 4मा 4 जिपिए चाहिँ खोजिराखेको छ होइन। 4मा 4 जिपिए ल्याएर पनि उसले आफ्नो जीवनमा सबै काम सफल ढङ्गले गर्छ भन्ने त छैन होइन।
छैन।
त्यो मनोविज्ञान हट्नुपर्छ। एउटा चरणमा उसले चाहिँ 4मा 4 जिपिए ल्याउने भनेको आफूले पढेका विषयहरूमा इक्जाममा 90 कटायो भने नै हो, 100% गऱ्यो भने त होइन।
यो मनोविज्ञान चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ?
होइन, यो हुनुपर्छ।
परिवर्तन त हुनुपर्छ, तर त्यो गर्न कसरी पर्छ?
एउटा त यो बुझाउने नै हो। सबभन्दा पहिला त शिक्षक साथीहरूले बुझ्नु पर्यो र बुझाउनु पर्यो, आफ्ना विद्यार्थीलाई बुझाउनु पर्यो। जिपिएको आधारले जीवन सफल हुँदैन है। जीवन सफल हुन ज्ञान, सिप, क्षमता चाहिन्छ है। तिमीसँग ज्ञान चाहियो, सिप चाहियो र क्षमता चाहियो अरू है। यो तिनवटा कुराहरू हुन सकेनन् भनेदेखि त तिम्रो व्यवहार परिवर्तन हुनुपर्छ। सँगसँगै चौथो कुरा उसको व्यवहारमा परिवर्तन आउनुपर्छ भन्ने कुरा शिक्षाले जो दिने कुरा हो त्यतापट्टि ध्यान कम गयो विद्यालयहरूको है। त्यस कारणले व्यवहार परिवर्तन भयो कि भएन भनेर हेर्नुपर्ने हुन्छ। विद्यार्थी उसको विद्यालयमा प्रवेश गर्दा कस्तो व्यवहार लिएर आएको थियो, विद्यालयबाट एक्जिट गर्दा कुन व्यवहार लिएर गयो, व्यवहारमा कति इम्प्रुभमेन्ट भयो, कति सुधार आयो, बच्चा सुध्रियो कि सुध्रिएन भन्ने कुरा ठुलो कुरा हो। त्यतापट्टि हाम्रो विद्यालयहरूको कमै ध्यान गएको छ है। अन्त हामी धेरै कारणले होला समाजमा यस्तो कुराहरू, तर त्यतापट्टि ध्यान जानुपर्छ। अर्को कुरा, अनि उसले त्योभन्दा माथि गएर उपल्लो तहको एजुकेसनमा कस्तो काम गर्न सक्यो, काम गर्न सकेन भन्ने कुरा पनि त्यसमा जोडिएर आउँछ। त्यो कुरा विद्यालय तहमा शिक्षकहरूले बुझाइदिनुपर्छ र अभिप्रेरणा के दिनुपर्छ भन्नुलाई भने सिक्ने कुरा महत्त्वपूर्ण कुरा हो। सिकिसकेपछि ग्रेड त आफै आउँछ, आएन भने पनि त्यो ठुलो कुरा हुन्न, सिकिसकेपछि त्यसले काम दिन्छ भन्ने कुरा चाहिँ बुझाइदिनुपर्छ बच्चालाई, अभिभावकलाई। त्यसो हुन सक्यो भनेदेखि अब यो चाहिँ हटेर जान्छ, मनोविज्ञान हटेर जान्छ। एकैचोटि हट्न गाह्रो छ, तर यो हटाउने भनेको शिक्षकभन्दा अर्को उपाय छैन, शिक्षकले नै हटाउनुपर्छ।
हजुर हजुर। अहिले समय समयमा यो हाम्रो गुणस्तरीय शिक्षाका बारेमा बहसहरू हुने गरेका छन् होइन, विशेष गरेर तपाईँको विद्यालय शिक्षा कतिको गुणस्तर छ, गुणस्तरीयता कसरी हामीले कायम गर्न सक्छौँ भनेर समय समयमा बहस पनि हुने गर्दछ। यहाँले अहिलेको हाम्रो यो शिक्षाको गुणस्तर मापन गर्नु पर्दाखेरि कम, मध्यम, उच्च, यहाँले चाहिँ कसरी यसलाई हेर्नुहुन्छ?
गुणस्तरको दुईटा पाटा हुन्छ। मैले चाहिँ नि भने एउटा गुणस्तर भन्ने बित्तिकै चाहिँ तपाईँको यो सैद्धान्तिक ढङ्गले उसले कति धेरै विषयहरू चाहिँ नि सिक्न सक्यो भन्ने कुरा हुन्छ भनेदेखि अर्को चाहिँ नि गुणस्तर हुन त धेरै पाटा हुन्छन्, मैले मेजर दुई पाटा, अर्को उसले जीवनमा कति त्यसलाई प्रयोग गर्यो भन्ने कुरा हुन्छ है, कति सिक्न सक्यो भन्ने कुरा हुन्छ, अर्को कति प्रयोग गर्न सक्यो भन्ने कुरा हुन्छ। त्यस कारणले सिक्न सक्ने कुरा चाहिँ नि हामी कहाँ प्रशस्त भएको छ, धेरै कुराहरू सिक्न सकेको अवस्था छ, तर प्रयोग गर्न नसकेको अवस्था छ। त्यस कारणले हामी गुणस्तरको हिसाबले पछाडि छौँ भन्नुको अर्थ के हो त भन्दा हामीले सिकेको कुराहरू चाहिँ नि प्रयोग गर्न सक्दैनौँ। यसको अर्थ सिकाइको क्रममा हामी अभ्यास गर्दैनौँ। हाम्रो शिक्षाको दोष यहाँनिर छ। जे सिक्ने हो त्यो सिक्ने क्रममा अभ्यासमा लान सक्यो भने जीवनमा प्रयोगमा आउँछ। हामी सिक्छौँ है, सैद्धान्तिक ढङ्गले सिक्छौँ, धेरै कुराहरू जान्दछौँ, तर त्यसलाई अभ्यासमा लैजाँदैनौँ। अभ्यासमा नलाने भइसकेपछि जीवनमा त्यसको प्रयोग गर्न कठिन हुन्छ, सकिँदैन। र जीवनमा प्रयोग गर्न पर्ने जे जे चिजहरू छ त्यो चाहिँ नि यता कक्षा कोठामा नसिकाइने, अभ्यास नगराइने, अभ्यासमा नल्याइने है। जे सिक्नु हाम्रो जीवनमा, हाम्रो नेपाली समाजको जीवनमा जे जे चिज आवश्यक छ तत्काललाई, त्यो चिजहरू कक्षा कोठामा अभ्यासमा नल्याइने। जे चिजहरू यहाँ सैद्धान्तिक ढङ्गले पढाएको छ त्यो चाहिँ नि जीवनमा गएर अभ्यासमा आउन नसक्ने, तालमेल मिलेन।
तालमेल मिलेन,
त्यसले गर्दा के भयो त भन्दा कक्षा कोठा र चाहिँ वर्क प्लेसको बिचको दूरी धेरै लामो भयो, धेरै टाढा भयो है। कक्षा कोठा र वर्क प्लेसको यो डिस्टेन्स धेरै टाढा भयो, त्यो कम हुनुपर्छ। यो जति कम गर्न सक्यो उति क्वालिटीको एजुकेसन हुन्छ। त्यस कारणले क्वालिटी एजुकेसन भन्ने बित्तिकै कक्षा कोठा र उसको चाहिने जीवनको प्रयोग अथवा वर्क प्लेसको बिचको दूरी कति नजिक छ है भन्ने कुराले निर्धारण गर्नुपर्छ। त्यस सँगसँगै अरू पनि चिजहरू छन्, नभएका होइनन्, तर मेजर चिज चाहिँ यही हो। हामी कमजोर गुणस्तरमा छौँ भन्नुको मतलब के हो त भन्नु होला भने हामीले जे कुरा सिकेका छौँ हामी अभ्यासमा लैजान सक्दैनौँ। जे हामी पछि गएर जीवनमा अभ्यास गर्नुपर्ने हुन्छ त्यो सिक्न पाइरहेको हुँदैन।
सरकारले विद्यालय शिक्षामा चाहिँ यो गर्ने लगानी वर्षेनी बढ्दो छ, धेरै लगानी सरकारले गरिआएको छ, तैपनि यो लगानीले चाहिँ शिक्षाको गुणस्तर चाहिँ बढेको छैन भन्ने आवाज पनि ठुलो छ। यहाँलाई कस्तो लाग्छ, यो कहाँनिर कमी भइरहेको छ, के चाहिँ गर्न आवश्यक छ?
सबभन्दा पहिला त हामीले यो पाठ्यक्रम जुन छ पाठ्यक्रमलाई समयानुकूल परिमार्जन गर्नुपर्छ, पहिलो कुरा हो। दोस्रो महत्त्वपूर्ण कुरा भनेको शिक्षकहरूको उत्पादन, शिक्षकको तालिम। जुन ढङ्गको सही शिक्षक उत्पादन भइरहेको छ, शिक्षक बन्ने गरी उत्पादन भइरहेको छैन है। अब अहिले कस्तो छ भन्नु होला भने युनिभर्सिटीमा एजुकेसन फ्याकल्टीबाट उत्पादित भएको जनशक्तिलाई हामीले शिक्षक भनेका छौँ। हिजो युनिभर्सिटीमा फ्याकल्टी अफ एजुकेसन स्थापनाको उद्देश्य शिक्षक उत्पादन गर्ने नै थियो, तर लामो समय बितेर आउँदाखेरि हामी कता कता त्यो उद्देश्यबाट अलिकति टाढा पुग्यौँ कि भन्ने भएको छ। किन त भन्नु होला भने फ्याकल्टी अफ एजुकेसन अहिले प्रायोरिटीमा पर्दैन विद्यार्थीको भर्नाको लागि। अरू नै विषयमा जेनदार विद्यार्थीहरू, राम्रो क्षमतावान विद्यार्थीहरू अरू नै विषयमा जानुहुन्छ। अनि अरू विषयमा जान नसक्ने विद्यार्थी मेजरमा भने मैले केही अपवादलाई छाडेर फेरि त्यहाँ कोही पनि जाँदैन त्यसो होइन, फेरि अपवादलाई छाडेर मेजर ठुलो सङ्ख्या चाहिँ के त भन्दा अन्त भर्न नपाउने विद्यार्थीहरू चाहिँ नि त्यहाँ भर्ना हुन जानुहुन्छ र तिनै मान्छेहरू भोलि शिक्षक हुनुहुन्छ। भइसकेपछि त के भयो त भन्दाखेरि पहिले नै के भयो त भन्दाखेरि ह्युमिलिएसन भयो एउटा, पहिले नै इन्टेक कमजोर भयो है। अर्को चाहिँ नि स्वतः नै कमजोर इन्टेक भइसकेपछि त्यहाँ इन्ट्री हुनेहरूको ह्युमिलिएसन भयो है। कमजोर मान्छेहरू चाहिँ एजुकेसन पढ्छन् अनि यी मास्टर हुन्छन् भनेर हेला गर्ने कुरा। यसले गर्दाखेरि के हो त भन्दाखेरि शिक्षकहरू एउटा आत्मस्वाभिमानपूर्वक बाँच्नै नसक्ने, एउटा त्यसको उत्पादन पनि स्वाभिमानपूर्वक बनेन, जेहेन्दार राम्रा मान्छेहरूलाई आकर्षण गर्न सकिएन। दोस्रो कुरा के त भन्दाखेरि स्वतः यी मास्टर हुने हुन्, कहीँ बिग्दैनन् भन्ने ढङ्गको जुन सामाजिक मनोविज्ञानले काम गर्यो अथवा विभिन्न ढङ्गले त्यस्तो सम्प्रेषण गरियो, त्यसले पनि आत्मस्वाभिमानपूर्वक उसले बाँच्ने अवस्थाको सिर्जना गरिएन। नगर्दाखेरि पनि कता कता शिक्षक साँच्चै जेहेन्दार शिक्षकले पनि होइन म त साँच्चै नै कमजोर हो क्यारे, सधैँ सबैले त्यसै भनेपछि त साँच्चै म त केही पनि काम नलाग्ने रहेछु क्यार, म त कहीँ पनि बिग्दिनँ क्यार एउटा चाहिँ किसिमको दब्बु मानसिकतामा बाँच्नुपर्ने भइसकेपछि अब उसले कसरी सिकाउँछ? आफै दब्बु भइसकेको शिक्षकले कसरी राम्रोभन्दा राम्रो विद्यार्थी उत्पादन गर्छ? त्यस कारणले पनि हाम्रो शिक्षाको गुणस्तरमा यो प्रभाव पार्ने तत्त्व बनेको छ मुख्य कुरा। त्यस कारणले शिक्षक उत्पादनलाई पहिलो प्रायोरिटीमा दिउँ। पाठ्यक्रम सँगसँगै त्यो पाठ्यक्रम पढाउन सक्ने गरी एकदम राम्रा मान्छेहरू चाहिँ नै ट्यालेन्ट हन्ट गरेर हामीले शिक्षक उत्पादन गरौँ। त्यसरी उत्पादन गर्न एकैचोटि मासमा नसकिएला, केही सयमा सकिएला, केही हजारमा सकिएला, त्यस पछाडि त अनि हामी ती शिक्षकले उत्पादन गर्ने विद्यार्थी राम्रो भएर आउँछ नि। यो ढङ्गले शिक्षक उत्पादनको एउटा दीर्घकालीन योजना बनाएर जान जरुरी छ करिकुलम। त्यसपछि भौतिक सुविधाहरूको निर्माण गर्न जरुरी छ। अहिले हेर्नुहोस्, अब मैले त पटक पटक भनेको छु, हाम्रो पाठ्यक्रम त तपाईँको चाहिँ यो कोभिडले गर्दा कराकुरुक भाँचिएर गयो, सिद्धियो। जसरी 42-72 सालको भूकम्पले हाम्रा सारा भौतिक संरचना भाँचिए है, फेल भयो नि स्ट्रक्चरहरू।
हजुर।
हाम्रो शिक्षाको स्ट्रक्चर फेल भयो यो कोभिडले गर्दा। अहिले विद्यालय बन्द छन् है, परीक्षा हुन सकिरहेको छैन, पठन पाठन हुन सकिरहेको छैन, प्रयोगात्मक कुरा हुन सकिरहेको छैनन्, तालिम हुन सकिरहेको छैनन्। भनेपछि एउटा कोभिडको महामारी आउँदाखेरि सारा शिक्षा प्रणाली क्रमक्रम ढल्लो रहेछ भनेपछि त हाम्रो पाठ्यक्रम काम लागेन, हाम्रो चाहिँ नि सिस्टम काम लागेन, प्रणाली काम लागेन, हाम्रो शैक्षिक प्रणाली के रहेछ त भन्दाखेरि काम लागेन नि, फेल भयो नि। हाम्रो शैक्षिक प्रणाली फेल भयो, यसको स्ट्रक्चर नै कोल्याप्स भइसक्यो है एउटा धक्काले। भनिसकेपछि यसलाई चेन्ज गर्नु पऱ्यो, यसलाई स्ट्रेन्थेन गर्नु पऱ्यो, यसलाई मजबुतीकरण गर्नु पऱ्यो है। भूकम्पले भत्किएका भवनलाई रेट्रोफिटिङ गरियो नि, पुनर्निर्माण गरियो नि, अब यसलाई पनि रेट्रोफिटिङ गर्नु पऱ्यो, त्यही ढङ्गको सबलीकरण गर्नु पऱ्यो, पुनर्निर्माण गर्नु पऱ्यो है, नयाँ करिकुलम बनाउनु पऱ्यो। यो महामारीपछि करिकुलम रिभ्यू भएको छैन, हुनु पऱ्यो, तत्काल हुनु पऱ्यो है, ढिलो गर्न भएन।
ढिलो गर्न भएन।
अर्को चाहिँ नि अब अहिले शिक्षा सबै अनलाइनद्वारा जाने भएपछि सरकारले के गर्नु पऱ्यो, लगानी सारा अनलाइन चाहिँ नि सिस्टम निर्माण गर्नलाई सिस्टम गाउँ गाउँमा, घर घरमा चाहिँ नि विद्यालय विद्यालयमा, गाउँ गाउँमा, टोल टोलमा इन्टरनेटको फ्यासिलिटी, बत्तीको बिजुलीको फ्यासिलिटी पुर्याउनु पऱ्यो,
सूचना प्रविधिमा। भनेपछि यी सबै कुराहरू गर्न आवश्यक छ। अब अन्त्यमा राष्ट्रिय परीक्षा बोर्डले विभिन्न काम गर्दै आएको छ, त्यसै मध्येको एक यो गुणस्तर अभिवृद्धिसँग पनि सम्बन्धित छ, जहाँ चाहिँ परीक्षामा सोधिने प्रश्नहरू अब चाहिँ कस्तो हुनुपर्दछ भन्ने कुरामा यहाँले लामो समयदेखि काम गर्दै आउनुभएको छ, अभियान चलाउनु भएको छ आइटम राइटिङ भनेर, होइन?
आवश्यक छ।
त्यसका बारेमा चाहिँ केही प्रश्न पारिदिनुहोस् न।
हामीले परीक्षामा म आइसकेपछि यो परीक्षाको लिडरसिप मैले सञ्चालन गरिसकेपछि पाठ्यक्रमबाट निर्देशित परीक्षा हो यो बोर्ड इक्जाम। पाठ्यक्रममा निर्देशन गरे अनुसार चाहिँ नि परीक्षामा सबै प्रश्नहरू त्यसरी निर्धारण नगरिएको पाइयो। पाठ्यक्रमका उद्देश्य हासिल हुने गरी, त्यसका सक्षमता हासिल हुने गरी परीक्षण नगरेको पाइयो। र धेरैभन्दा धेरै चाहिने अब नलेज आधारका ज्ञानका मात्रै प्रश्नहरू सोधिने, ती प्रश्नको आधारले स्कोरिङ गर्ने त्यस्तो किसिमको पद्धति चलेर आएको देखेँ मैले। विज्ञद्वारा मूल्याङ्कन गराएर, फेरि म आफैले होइन, विज्ञ टिमले मूल्याङ्कन गर्यो सब्जेक्ट वाइज। गरिसकेपछि यो चाहिँ मिलेन, स्वयं करिकुलमले भनेअनुसार पनि मिलेन। योभन्दा माथि जानुपर्छ, त्यो राम्रो कुरा हो, तर अहिले भनेकै कुरा पनि मिलेन। सबै चाहिँ के भयो त भन्दा करिकुलमले चारवटा लेभल भन्छ, ज्ञानको लेभल, बोधको लेभल, प्रयोगको लेभल र चाहिँ उच्च लेभल, चारवटा लेभल भन्छ। यो चारवटा लेभलमध्ये तल्लो दुईवटा लेभलको मात्रै चाहिँ नि प्रश्नहरू, सबै प्रश्नहरू त्यसरी सोधिएको पाइयो। त्यसले गर्दाखेरि माथिल्ला दुईवटा लेभल त भन्ने मात्रै कुरा भयो, त्यो लेभलको प्रश्नहरू आएनन्। एप्लिकेसन र हायर एबिलिटी जुन कुरा चाहिने हो त्यो कुरा परीक्षण नभइसकेपछि कक्षामा पठन पाठन पनि त्यो विषयमा नहुने भयो है। त्यस कारणले कक्षाको पठन पाठनलाई पनि प्रयोगमा लैजाने, उच्च ज्ञान सिप क्षमतासहितको बनाउनको लागि हायर एबिलिटीका प्रश्नहरू सोध्ने गरी अब थप टिचरहरूलाई ट्रेनिङ दिनुपर्छ, त्यस्तो किसिमको आइटम निर्माण गर्नुपर्छ भनेर हामीले विदेशी विज्ञ ल्याएर ट्रेनिङ गराएर आइटम राइटिङको तालिम गऱ्यौँ र त्यो किसिमको आइटम राइटिङ गऱ्यौँ कक्षा 10 को हकमा र परीक्षण गऱ्यौँ, परीक्षण पनि गऱ्यौँ र यो वर्ष त्यो सोध्ने प्रयोगमा ल्याउने भनेर हामीले आँटेका थियौँ। तर कोभिडको गत वर्षदेखिको महामारीको कारणले गर्दा हामीले त्यो स्ट्यान्डर्डाइज इक्जाम गर्न सकेनौँ। हाम्रो तयारी जहाँको तहीँ थन्किएर बसेको अवस्था छ।
हजुर।
अब नयाँ करिकुलम आयो, नयाँ करिकुलम आइसकेपछि यो वर्ष प्रयोग गर्ने भनेको कुरा प्रयोग गर्न नपाउँदा अब नयाँ करिकुलममा कतिपय आइटमहरू काममा नआउलान्, काममा आएनन् भनेदेखि फेरि अर्को वर्ष चाहिने मा फेरि त्यसलाई रिभिजन गर्नुपर्ने हुन्छ।
तैपनि एउटा सिप र क्षमता हामीले विद्यालयका शिक्षकहरूलाई सम्प्रेषण गरेका छौँ कि हायर लेभलका आइटमहरू कसरी निर्माण गर्ने, एप्लिकेसन लेभलका आइटमहरू कसरी निर्माण गर्ने, त्यसको विशेषताहरू के के हुन्छन्, त्यो किन आवश्यक छ भने एउटा म्यासिभ ढङ्गले सातै प्रदेशमा हामीले टिचरको ट्रेनिङ चलायौँ, क्याम्पेन गऱ्यौँ। जति आवश्यक थियो त्यति नसके पनि हामीले गऱ्यौँ। त्यही कुरा हामी कक्षा 12 मा गर्दैछौँ। त्यो गरेको हुनाले एक किसिमको चाहिँ नि अब सञ्चार चाहिँ भएको छ कि अब परीक्षा चाहिँ नि स्ट्यान्डर्डाइज भएर जाँदा पाठ्यक्रमले निर्दिष्ट गरे बमोजिम हायर एबिलिटीका प्रश्नहरू, एप्लिकेसन लेभलका प्रश्नहरू सोधिनेछन् र त्यो सोधिनेको जवाफ चाहिँ हाम्रा विद्यार्थीले दिनको लागि पठन पाठन त्यही अनुरूपको हुनुपर्छ, अभ्यास त्यही अनुरूपको हुनुपर्छ भनेर कक्षा कोठा पनि त्यो डिरेक्सनमा जाने गरी हामीले लान खोज्या हो। एउटा सञ्चार भएको छ, यो प्रयोग गर्न पाएको भए चाहिँ त्यो राम्रैसँग जान्थ्यो। तैपनि हेरौँ अब कोभिड पछाडि त्यो होला भन्ने आशामा छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रमको समय यति नै। यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनको वेबसाइट, युट्युब च्यानल र मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। यस्तै विषयवस्तु लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।